नमस्कार, खबर खाबर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी गुल्मी मुसिकोट नगरपालिका वडा नम्बर 7 की मिना रायमाझीको उपचारसँग सम्बन्धित केही सामग्री लिएर आएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्न र लाइक, सेयर तथा च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। गुल्मी मुसिकोट नगरपालिका वडा नम्बर 7 घर भएकी मिना रायमाझी करिब 20 वर्षदेखि सडकमा नारकीय जीवन बिताउन बाध्य हुनुभयो। धेरै मानिसहरूको हेला र दूर दूरको पात्र बन्नु पर्यो। निकै कठिन परिस्थिति उहाँले गुजार्नु भएको छ। न त खाने ठेगान छ, न त सुत्ने ठेगान। सडकमा हिँड्दा हिँड्दै जहाँ रात पर्यो त्यहीँ सुत्ने हो। बाटोमा कसैले खान दियो भने खाने हो, नभए भोके बस्ने हो। यस्तो खालको नारकीय जीवन बिताइरहँदा 20 वर्षसम्म उहाँको उद्धारको कतैबाट पनि प्रयास हुन सकेन। तर अहिले अवस्था फेरिएको छ। उहाँको उपचारको लागि यसअघि विभिन्न प्रयासहरू गर्न खोजिए तापनि सफल हुन सकेको थिएन। नेतृत्व गर्ने मान्छे नभएको कारण यस्तो खालको समस्या भएको हो। रायमाझीलाई लामो समयदेखि मानसिक समस्या रहिआएको छ। त्यसैगरी पाठेघरको शल्यक्रिया गर्नुपर्ने देखिएको छ। साथै शरीरमा लिभरले पनि राम्रोसँग काम नगरेको र पाइल्सको पनि समस्या भएको कारण शल्यक्रिया गर्नुपर्ने डाक्टरहरूको सुझाव छ। उहाँको यति बेला भैरहवामा उपचार भइरहेको छ र शल्यक्रिया लगायतका उपचारको क्रम पनि सुरु हुन लागेको छ। उहाँको उपचारको लागि हाल उहाँको छोरीहरू सक्रिय भएर लाग्नु भएको छ भने आर्थिक सङ्कलन अभियान देश विदेशमा सञ्चालन भइरहेको छ। मिनाको उपचारको लागि हालसम्म गोपाल रायमाझीले नगद रु 25,000 सहयोग गर्नुभएको छ। दालका आमा समूहले 10,000, रायमाझी कुल मन्दिरबाट 5,000 सङ्कलन भएको छ। त्यसैगरी जापानबाट पनि सङ्कलन अभियान सञ्चालन भइरहेको हाम्रा साथी सोम रायमाझीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रेम रायमाझी वामी आप्चो निवासीले जापानी एन 10,000, वामी झेदी निवासी हरि रायमाझीले जापानी एन 10,000, झेदी निवासी नारायण रायमाझीले जापानी एन 10,000, त्यसैगरी सोम रायमाझीले जापानी एन 10,000 र याक रायमाझी विष्णुले जापानी एन 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। वामी फोक्सिङ निवासी सुभाष सापकोटाले 5,000 रुपियाँ, अम्बर कार्की मुसिकोट नगरपालिका 4 आरुपाटाले जापानी 5,000, रमेश रायमाझीले जापानी एन 5,000, त्यसैगरी जनक रायमाझीले जापानी एन 5,000, दीपक रायमाझीले जापानी एन 5,000, दिलाराम चालिसेले जापानी एन 5,000, खिम रायमाझीले जापानी एन 7,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसैगरी दिपेन्द्र रायमाझीले जापानी एन 5,000, वैकुण्ठ रायमाझीले चेक रिपब्लिकबाट रु 5,555, राजु रायमाझी राजेशले थाइल्यान्डबाट 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसैगरी दीपक खत्रीले जापानी एन 4,000 सहयोग गर्नुभएको छ। त्यसैगरी देव जीसी, दिपेन्द्र भण्डारी, सूर्य खत्री, राजु खरेलले क्रमशः जापानी एन 2,000 रुपियाँ सहयोग गर्नुभएको छ भने सुमन सापकोटाले नेपाली रुपियाँ 1,000 सहयोग गर्नुभएको छ। नेपालबाट आर्थिक सहयोग गर्न चाहनुहुने महानुभावहरूले गणेश रायमाझीको ग्लोबल आइएमए ब्याङ्क वामी शाखाको खाता नम्बर 700701001212012मा जम्मा गर्न सक्नुहुनेछ। त्यसैगरी सहयोग सम्बन्धी अन्य जानकारीको लागि 9847234760, 9847234760मा सम्पर्क गर्न सक्नुहुनेछ। लामो समयदेखि सडकमा पीडादायी जीवन गुजारिरहनुभएकी मिना रायमाझीको उपचारमा सहयोग गरौँ। पक्कै पनि उहाँको उद्धार हुनेछ भने हामी सबैको कल्याण हुनेछ। दर्शकहरू, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।